प्रेस काउन्सिलले 35वटा युटुब च्यानललाई उच्च निगरानी राख्दै कारबाही प्रक्रिया थालेको छ। पत्रकारिता सम्बन्धी आचार संहिताको चरम उल्लङ्घन गरेको भन्दै काउन्सिलले युटुब च्यानललाई विशेष अनुगमनमा राखी कारबाही प्रक्रिया थालेको हो। काउन्सिलले युटुब च्यानलहरूको नाम भने सार्वजनिक गरेको छैन। ती च्यानलका विषयवस्तु, त्यसमाथि परेका उजुरी, सो अनुगमन समेत अध्ययन गरी आचार संहिता अनुगमन उपसमितिले 15 दिनभित्र प्रतिवेदन तयार गर्ने काउन्सिलका सहप्रवक्ता रामशरण बोहराले जानकारी दिए। पछिल्लो समयमा कुनै मिडियासँग सम्बद्ध नभएका सामाजिक सञ्जाल, विशेष गरी युटुब च्यानलबाट सम्प्रेषित सामग्रीको विशेष अनुगमन गरिरहेको उनको भनाइ छ। त्यो क्रममा त्यस्ता च्यानलबाट वैयक्तिक गोपनीयताको प्रतिकूल हुने, अदालतमा विचाराधीन एवं सुनवाईको क्रममा रहेका विषयमा न्याय निरूपणमा प्रभाव पार्ने किसिमबाट अतिरञ्जित गरी सामग्री सम्प्रेषण हुने, सामाजिक अभियन्ताका नाममा लाइभ गर्ने, न्यायालयसँग जोडेर अफवाहपूर्ण सामग्रीहरू सम्प्रेषण तथा अप्राकृतिक रूपमा भ्युवर्स बढाउने उद्देश्यले बिना अनुमति कानुन विपरीत भिडियो खिचेर केही कसैको चरित्र हत्या गर्ने किसिमबाट अपुष्ट कुरालाई अतिरञ्जित गरी सम्प्रेषण गर्ने गरेको पाइएको काउन्सिलले जनाएको छ। यसैबीच काउन्सिलले पेसागत आचरण बमोजिम कुनै जिम्मेवारी वहन गर्नु नपर्ने, अप्राकृतिक भ्युवर्स बढाएर त्यसबाट रकम मात्र आर्जन गर्ने, पेसागत मर्यादा विपरीत सामग्री सम्प्रेषण गर्ने, आपत्तिजनक रूपमा समाजलाई नै धुमिल तुल्याउने गरी वैयक्तिक गोपनीयता विपरीत जात, समुदाय, परिवारलाई विखण्डन गर्ने किसिमका सामग्री सम्प्रेषण गर्ने युटुब च्यानलबारे छुट्टै डेस्क खडा गरी अनुगमन गर्ने भएको छ। सोमबार बसेको काउन्सिल अन्तर्गत आचार संहिता अनुगमन उपसमितिको बैठकले अनुगमनको क्रममा प्रचलित ऐन नियम निर्देशिका आचार संहिता प्रतिकूल देखिएमा कुनै मिडिया अन्तर्गत आबद्ध नभएका युटुब च्यानललाई पूर्ववत निर्णय समेतका आधारमा अनुसन्धान गरी कारवाही गर्न नेपाल प्रहरी साइबर ब्युरोमा सिफारिस गर्ने निर्णय गरेको छ। साथै त्यस्ता युटुब च्यानलले सम्प्रेषण गरेका सामग्रीका विषयमा आकर्षित विद्यमान ऐन नियम निर्देशिका आचार संहिताबारे उल्लेख गरी ती च्यानललाई कारवाहीका लागि अनुरोध गर्दै युटुब कम्पनीलाई पत्रचार गर्ने समेत निर्णय गरेको छ।
आयो भने फेरि अर्को भिडियो बनाउने, हामीलाई नि कन्टेन्ट चाहिरहेको छ। प्रधानमन्त्रीलाई नै घोरेर ठाक लागेपछि फोटो निकाल्न खोज्दो रहेछन्, फेरि हालिरहेको हुन्छ।
ओके जय सर।
ऋषि धमला उतार्नु पऱ्यो हस्पिटल सुत्याएको फोटो बनाएको हुन्छ। ऋषि धमलाको बुढीले डिभोर्स प्रेसर कुकरले हानेर ऋषि धमला हस्पिटल भर्ना आएर के बनाएको त भिडियो? यस्ता युट्युबरलाई कारबाही गर्नु पर्दैन। पत्रकार हुँ भन्नेमा होटल होटलमा तरुनी मगाएर बस्ने, तरुनी सप्लाई गर्ने, नारीहरूको इज्जत छैन। त्यही भएर नेपालकै बदनाम भइसक्यो, नेपाली चेलीहरूको बदनाम भइसक्यो। कारबाही हुनुपर्ने सरकार। त्यही आज सन्तोष देउवाले शर्मिला वाइबालाई 5 लाख रुपियाँ किन दियो? अनुसन्धान गर्नु न। ऋषि धमलालाई किन फसाइरहेछ?
होइन त
अनुसन्धान गर्नु न। म कुनै मिडियाको कुरा सुनेर बोल्ने मान्छे होइन। उसले मलाई डाइरेक्ट के भनेको छ भने तँलाई ऋषि धमलालाई के गर्यो होइन भनिसक्यो उसले। मलाई चाहिँ उचाल्यो भनेको छ।
होइन भनेपछि होइन भनेपछि
केही पनि मैले भने उचालेर उचालिनु हुन्न, त धेरै नउचाली शर्मिला, म यति भन्छु। अनि म त एउटा ऋषि धमला एउटा होइन, नेपालमा चाहिने मान्छे हो ऋषि धमला, उसको पैसाको लागि हो।
यो
म शर्मिलाले एउटा सुझाव के भने मेरो त्यति भेट हुँदैन, मेरो टिका लगाएको बहिनी हो होइन, तर उसलाई म सुझाव के छ भने यस्तो पारामा तिमी नहिँड शर्मिला, तँलाई यहाँ धेरैले फसाउँछन्। एकचोटि बिखाएर हस्पिटल पुगिसक्यो, मानसिक स्थितिसम्म ठिक नहुने अवस्था आइसक्यो भनेर डक्टरले भनिसक्यो, उसलाई उचालेर हो नि त शर्मिलालाई। धनुषे कट्टु त्यो चुसाको भन्ने मान्छेले भनिसक्यो, उहाँ त मेरो भिनाजु हो, मेरो देउता हो, मेरो गडफादर हो, म त खुट्टा मलेर बस्छु भनिरहेको छ। क्लियर। शर्मिला वाइबाले म आफैलाई भनेछ ऋषि धमला राम्रो मान्छे हो दाइ, ऋषि धमलाले मलाई कहिले पनि नराम्रो गरेको छैन। सुरुमा रवि लामिछानेको गृहमन्त्री र उपराष्ट्रपति खुस्केपछि उसले आएर बोल्यो सामाजिक सञ्जाल युट्युबर सबमा ऋषि धमला झुर भनेर, ऊ मेरो के हो यो भनेर उसलाई बोल्न लगायो हो क्या। भोलिपल्ट उसले त्यो महसुस गर्यो, फेरि अर्को एउटा ग्याङ आएर उसलाई फेरि भन्यो, दिमाग भरिदियो, कुरा सुनाइदियो। उसले होइन ऋषि धमला ठिक छ, ऋषि धमलासँग मेरो आर्थिक कारोबार मात्र हो भनेर भन्यो। त्यसपछि उसले गाली खान थाल्यो नि त।
तर यहाँ आर्थिक
शर्मिला वाइबा एकदम हाइपमा पुगेको मान्छे हो सामाजिक सञ्जालमा। यही केसले गर्दा उसलाई किरायो, उसलाई जो माथि पुऱ्याउने मान्छे होइन, उसलाई खुट्टा तान्ने मान्छे जसो पछि छ क्या। फेरि पछि अर्कोले होइन ऋषि धमलाले मलाई यस्तो गरेको भनेर फेरि के भएर आयो, फेरि अर्को होइन भनेर आयो।
कसरी विश्वास गर्ने कि यो केसमा?
एकछिन त्यसपछि हो त्यही त भन्दैछु, फेरि अर्कोचोटि त्यसोबाट बिखाको बेलामा आयो, म ऋषि धमलाको कारणले मैले खायो भनेर फेरि त्यो ल्याइदियो। फेरि ऊ बाहिर आएपछि ऋषि धमलाले गर्दा होइन भनेर उसले भनिदियो त, त्यो भयो। फेरि चौथोचोटि यो खै के भन्ने त्यो ऋषि धमलालाई ठग्न खोज्ने ब्ल्याकमेलिङ गर्न खोज्ने पत्रकारहरूसँग 4वटा इन्टरभ्यू आयो। त्यसपछि फेरि उसलाई वा वाइ सुरु भइसकेको थियो, सही कुरा के हो त्यो बोल भनेर सबले कमेन्टमा लेख्न थालिसकेको थियो। त्यसपछि फेरि अर्को अस्ति एउटा लाइभमा आएर उसले के भन्यो, होइन मलाई उचाल्ने हो, मलाई यहाँ के अरे होइन मेरो दिमाग भरिदियो, मेरो दिमाग उ गरिदियो भनेर उसले अर्को लाइभमा आएर भन्यो। अब यो गरेपछि जनताहरूले दर्शकहरूले शर्मिला वाइबालाई सोच्ने तरिका चाहिँ के हुन्छ त? मेरो सल्लाह सुझाव त्यही हो, त्यो नराम्रो मान्छे होइन शर्मिला वाइबा, उसले धेरै राम्रो काम पनि गरेको छ, तर उसको पछाडिका मान्छेहरू के, जहाँ पनि पछाडि हिँड्ने मान्छेहरूले मान्छेलाई डुबाउने हो के। पहिला राज संस्थाहरू पनि होइन, राज संस्थाकै चम्चा भरौटेहरूले बिगाऱ्यो, राज संस्था त्यति जान्दैन थियो राजाहरू। अहिले ठुल्ठुला नेताहरू कुनै केपी ओली होस्, शेरबहादुर देउवा होस्, प्रचण्ड होस्, उसको वरिपरिका हुन्छ नि अहिलेको अहिले नतु खैरे, उनीहरूले बिगाऱ्यो। टिम टाइपका मान्छेले बिगाऱ्यो, टिम। त्यस्ता टिमहरूसँग होइन शर्मिलाले तुरुन्तै सँग छोड्नुपर्छ। उसले मलाई अब शर्मिला कुरा गर्यो कृष्णले होइन, अहिले यो इन्टरभ्यू दिनुभन्दा अगाडि मेरो 3 चोटि कल भएको छ।
ओके, के के भन्नुभयो, केही सुझाव सल्लाह के दिनुभयो?
उसले ऋषि धमलाले मलाई यसो गरेको होइन भनेर मलाई खुद भनेको छ। म
फेरि बारम्बार हो चाहिँ किन भन्नुहुन्छ त?
कुनै मिडियाको कुरा सुनेर बोल्ने मान्छे होइन। उसले मलाई डाइरेक्ट के भनेको छ भने तँलाई ऋषि धमलाले के गर्यो होइन भनिसक्यो उसले। मलाई चाहिँ उचाल्यो भनेको छ।
होइन भनेपछि होइन भनेपछि
केही पनि मैले भने उचालेर उचालिनु हुन्न, त धेरै नउचाली शर्मिला, म यति भन्छु। उसले म त के अरे त्यो मिडियामा त्यो कसले के भन्यो कसले के भनेर सुन्ने बोल्ने मान्छे होइन। शर्मिलाले मलाई खुद भनेको छ त्यो इन्टरभ्यूको जस्ट अगाडि होइन मलाई ऋषि धमलाले के पनि गरेको छैन, उसले जहिले मलाई साथ सपोर्ट नै गर्छ।
तर एउटा घरमा यत्रो
मैले मोबाइल टिपेँ, उसले मलाई होइन, उसले अब मलाई त्यसपछि शर्मिलाले मलाई 5वटा अडियो पनि पठाएको छ।
त्यो अडियो कुनै पनि मिडियामा आएको छैन। त्यो अडियो मैले मोबाइल टिभीमा योभन्दा अगाडिको मोबाइल टिभी जसले हेर्नु भएको छ त्यो भिडियोमा मैले हालेको छु। उसले मलाई एउटा बकाइदा होइन नेपाली कागजमा साइन गरेको एउटा ऊ के भन्छ त्यसलाई पेपर पनि दिएको छ मलाई, एग्रिमेन्ट पेपर, तमसुक टाइपको भनौँ न त, वकिल राखेर मैले मोबाइल टिभीमा हालिदिएको छु।
टाइपमा त्यसमा के रहेछ खास?
मैले पुरा पढाएको छैन होइन, मोबाइल टिभीमा राखेको छु। जसले इन्टरभ्यू हेर्नु भएको छ मोबाइल टिभी हेर्नेले त योभन्दा अगाडिको भिडियो हेर्नु होला, र अन्य बाँकी दर्शकहरूले होइन मोबाइल टिभी सर्च गर्नु होला। मैले अघि दिउँसो 2 बजी हालेको छु त्यो भिडियो। अब म कसको कुरा सुन्छु? अनि म त एउटा ऋषि धमला, एउटा नेपालमा चाहिने मान्छे हो ऋषि धमला, उसको पैसाको लागि हो, सबै चलायो पैसाको लागि भनेर सब पर्दाफास भइसकेको छ।
यो पैसाको कुरा गरिरहँदाखेरि त यहाँ त शर्मिला वाइबा पनि जोडिनुहुन्छ होला नि त।
जोड्यो, ग्रुपै जोड्यो त, ग्रुपै जोड्यो, मिडियाबाट जोड्यो। तर शर्मिला वाइबाले मसँग कुरा गर्दाखेरि होइन सर ऋषि धमलाले मलाई साथो सपोर्ट नै गरेको छ भनेको छ होइन। अब त्यो बाँकीको अगाडिको भिडियो चाहिँ के हो मलाई थाहा छैन। यो त पहिला त्यो पल्साला फसाउने बेला पनि कहिले हो कहिले होइन, कहिले हो कहिले होइन, कहिले हो कहिले होइन भएको थियो नि। यो केस पनि त्यो भइरहेछ।
यो विश्वासै कसको गर्ने त? कुनै कुरा आयो नि त।
विश्वासमा अगाडि ऋषि धमलासँग मेरो भेट हुँदाखेरि म ऋषि धमलासँगै कुरा गर्छु, शर्मिलासँग भेट हुँदा म शर्मिला वाइबासँग कुरा गर्छु। त्यो जुन त्यो के अरे के कटुरे के अघि भनेको धनुष कटु लगाएर के खोलेर चुसा भन्ने मान्छेहरूको नै म भेटेर कुरा गर्छु, चाहे त्यो पत्रकार हो चाहे जोसुकै होस् होइन।
धुर्मुस कट्टु।
म फेस टु फेस आफ्नो कानले नसुनी आफ्नो आँखाले नदेखी म कहिले पनि बोल्दिनँ। तर यो एकदम गलत कुरा हो। सामाजिक सञ्जाल र यो देश नै बदनाम बनाइसक्यो।
ओके, अब ठ्याक्कै
यो एक वर्षभित्रमा धेरै नेपालीहरूको बेइज्जत भएको छ क्या। नेपालीहरूले हामी एउटा गरेर एउटा के गरेर त्यसमा के गरेर खान्छौँ भनेर पैसा मान्छेहरूलाई सम्म एकदम गाह्रो भइसक्यो। युट्युबरहरू सबै गलत हुँदैन नि, राम्रा युट्युबरहरू पनि छन् नि, छैन? उनीहरूलाई सबै गाह्रो भइसक्यो क्या। अब युट्युबरहरूलाई म दोष दिनँ, उनीहरूलाई एउटा कन्टेन्ट चाहिएको हुन्छ, पेट त पाल्नु पऱ्यो, त्यसमा बसेर सरकारले रोजगार दिँदैन, के गर्ने त? यस्तै यो काण्डहरू खोजेर हिँड्न हुन्छ क्या। म पनि कहिले कहिले काहीँ के भन्छ त्यो टाइटल थम्बनेल बङ्गाल लेखेको हुन्छु। हिजो कलाकारसँग चुनाव थियो, त्यहाँ नायिकाहरू बिच अलिकति घम्साघम्सी पऱ्यो। मेरो मोबाइल टिभीमा टाइटल के थाहा छ? भिडियो चलाउनुको लागि हो क्या, नायिकाहरूको बुत्ला बुत्ली हालिदिएँ मैले पनि, न चल्दैन, भात कहाँबाट खाने? सरकारले खुवाउँछ हामीलाई। यिनीहरूको जति पनि नेता मन्त्रीहरू छ यिनीहरूको कार्यकर्ता र यिनीहरूका झोले झाम्टेहरूलाई मात्र खान दिन्छ, ठेकाहरू यिनीहरूलाई चाहे यिनीहरूलाई। हामीले म 150वटा फिल्म खेला मान्छे ए युट्युबमा युट्युब चलाएर टिकटक चलाएर खानु परिरहेको छ कि के काम छ त मेरो? अब मेरो परिवार कसले पाल्छ? कि म पनि दुई नम्बरी काम गर्न थाल्नु पऱ्यो, कि भ्रष्टाचारी बन्नु पऱ्यो, कि नेताहरूको होइन झोला बोकेर हिँड्नु पऱ्यो, कि विदेश जानु पऱ्यो? गर्ने के म? युट्युबरहरूलाई मात्रै सबैलाई म गाली गर्दिनँ। त्यो सबै के हो भने यो पेटको भोक शान्त पार्नको लागि गरिरहेको छ क्या।
ओके जस्तै
यसमा मेन दोष कसो भन्दाखेरि सरकार। ऋषि धमलाको पैसा उछिटाउन किन खोज्यो मान्छेहरूले? कति अब पैसा नभएर गरेका हुन्छन्, कति चाहिँ बढी पैसा को लागि के, पैसा नपुगेर बढी पैसा खान कमाउँ, मोज मस्ती कसरी गरौँ। ऋषि धमलालाई सँग 50-60 लाख रुपियाँ खानाकै लागि यो केस ल्याइएको भन्ने दुधको दुध पानीको पानी भइसकेको छ। र योभन्दा अगाडि नै मैले सुनेको छु होइन, चितवनको जुन कुरा आइरहेको छ नि, चितवनमा पनि र ऋषि धमलासँग लाखौँ रुपियाँ खान्छ अरे। कसले कारवाही गर्छ? शर्मिलाको इन्टरभ्यू हेर्नु भएको छ? त्यो चारवटा उमा त्यो चितवनको एउटा त्यो खै के पत्रकारको नाम के भन्नु त, सन्तोष देउजा 5चोटि 1-1 लाख रुपियाँ पठाएको त बिल देखाएको होइन।
त्यहाँ त भनेको छ नि सन्तोष देउचा।
त्यहाँ आएको छैन। सन्तोष देउजाले शर्मिला देउवा के अरे शर्मिला वाइबालाई 5 लाख रुपियाँ किन दियो? अनुसन्धान गरौँ न, ऋषि धमलालाई किन फसाइरहेछ अनुसन्धान गरौँ न।
अनि त्यहाँ जुन चितवन गएको त्यो केस थियो पहिलो दिन, त्यो बेला चाहिँ यो हाम्रो आर्थिक कारोबार थियो, यो सब मिलिसक्यो भनेर जुन अन्तर्वार्ता आयो त्यतिखेरको यो कुरा त्यहाँ पनि पैसाको केही लेनदेन भयो भन्ने पनि आइरहेको छ त्यो अडियोतिर। 5-6 लाख कतिको त्यो बार्गेनिङ भएको
त्यही त भन्छ, त्यही त 5 लाख रुपियाँ त आइसकेको छ त। अनि अर्को कुरा छ यो केसमा, होटलमा हार्दिक होटलमा त तरुनी बोलाउने के अरे के थियो अरे त्यो मोटे मान्छे होइन, उसलाई केटी मिलाउने कुरा नै आइरहेको छ।
हार्दिक होटलमा सन्तोष यो त दिए खुलेआम देह व्यापार गरिएको जस्तो यहाँ देखियो नि त।
खै सरकार, खै सरकार कारवाही हुनु पर्दैन? पत्रकार हुँ भन्दैमा होटल होटलमा तरुनी मगाएर बस्ने, तरुनी सप्लाई गर्ने, नारीहरूको इज्जत छैन। त्यही भएर नेपालकै बदनाम भइसक्यो, नेपाली चेलीहरूको बदनाम भइसक्यो। कारवाही हुनुपर्ने सरकार कि के निवेदन दिँदै जानुपर्ने हो मान्छेहरूले? सामाजिक सञ्जाल हान्ने छ भने प्रहरीहरूले हेर्दैन, सरकारले हेर्दैन, मन्त्रीहरूले हेर्दैन। मैले भने प्रचण्ड, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई घोक्रे ठ्याक हिजो भर मैले हेरेर तल के छ, प्रधानमन्त्रीलाई घोक्रे ठ्याक लगाएर जेल चलाउनु भनेर हालेको छ। भिडियो चलाउनु त्यो राख्न पाइन्छ? अलिअलि बङ्गाइ टेङ्गाइ गर्न मिल्छ भिडियो चलाउनुलाई। प्रधानमन्त्रीलाई नै घोक्रे ठ्याक लगाएपछि फोटो निकाल्न खोज्दो रहेछन्, फेरि हाजिरा हुन्छ।
ओके जय सर,
ऋषि धमला उतार्नु पऱ्यो हस्पिटलमा सुतेको फोटो बनाएको हुन्छ। ऋषि धमलाको बुढीले डिभोर्स प्रेसर कुकरले हानेर ऋषि धमला हस्पिटल भर्ना अरे के बनाएको भिडियो? यस्ता युट्युबरलाई कारवाही गर्नु पर्दैन। ऋषि धमला एकदम यो जति पनि काण्ड आयो ऋषि धमला नबोल्दाखेरि पनि होइन, ऋषि धमला एकदम चोखो छ भने यी बगमबुजीहरूको इन्टरभ्यू सुन्दैमा हामीले थाहा पाइसक्यौँ होइन, ऋषि धमला एकदम चोखो रहेछ, उसको पैसा खानको लागि गरिरहेको छ।
म ऋषि धमला र शर्मिला वाइबालाई के भन्न चाहन्छु भने शर्मिला वाइबा धेरै नबोल्ने, ऋषि धमला चाहिने ठाउँमा बोल्ने हुनु पऱ्यो क्या। ऋषि धमलाई बोल्नु पऱ्यो नि, मलाई यस्तो आरोप लाग्यो भनेर केस गर्नु पऱ्यो नि। एउटा ऊ पनि विवाहित मान्छे हो नि त, छोरी छ छोरा छ ऋषि धमलाको, उसको परिवारमा होइन, उसको आफन्तहरू होला, उसको स्टाफहरू छन्, के भन्ला मलाई भन्ने ऋषि धमलाले मनमा लिनुपर्छ क्या, पर्दैन। किनभने यस्तो कुराले आम्मा म भएको होइन, ऋषि धमलाले सक्नु चाहिँ सक्ने रहेछ, पैसा पनि भएको, दिमाग पनि भएको, मन पनि भएको मान्छे रहेछ। ऋषि धमलाको म जहिले पनि पक्ष लिने मान्छे हुँ। ऋषि धमलाले धेरै राम्रो काम गरेको छ त्यसको लागि होइन। अब हरेक मान्छेको राम्रो नराम्रो पक्ष भइ नै हाल्छ होइन। तर ऋषि धमलालाई यो फसाउन खोज्ने, उसको पैसा खान खोज्ने काम बन्द गरौँ क्या, बन्द गरौँ। बन्द लगभग भइ पनि सक्यो। के कटु हनुमाने कट्टु, धुर्मुसे कट्टु, धुर्मुसे कट्टु त्यो चुसाको भन्ने मान्छेले भनिसक्यो, उहाँ त मेरो भिनाजु हो, मेरो देउता हो, मेरो गडफादर हो, म त खुट्टा मोलेर बस्छु भनिरहेको छ। क्लियर। शर्मिला वाइबाले म आफैलाई भनेको छ, ऋषि धमला राम्रो मान्छे हो दाइ, ऋषि धमलाले मलाई कहिले पनि नराम्रो गरेको छैन।
तपाईँ के आधारमा चाहिँ विश्वास गर्नुहुन्छ फेरि?
उनीहरूले अब उनीहरूले लास्ट भनाइ जे हो त्यो सुन्ने त हो नि।
अब यहाँ त फेरि अर्को पनि आउन सक्छ नि त लास्टमा नै त।
आयो भने फेरि अर्को भिडियो बनाउने, हामीलाई पनि कन्टेन्ट चाहिरहेको छ।